अहिले चाहिँ म अलि माथि डाँडामा आइपुगिसकेको छु। यहाँनिर झन् एकदम भयङ्कर आगो लाग्दैछ। यहाँनिर धेरै साथीहरू डढेलो निभाउँदै हुनुहुन्छ, म पनि निभाउँदैछु। वनमा लागेको डढेलो सम्झी।
एउटा अप्रिय घटना हो यो। यो जान जान होइन, अनजान पूर्वास यो नसोचेको हाम्रो नेपालीहरूले पनि यहाँ संरक्षणको दिनरात गर्दै अवस्था यहीको मात्रै हेरालो होइन, नाइट पनि हेरालोहरू हो।
अहिले चाहिँ हामी डिपार्ट सामुदायिक वनमा लागेको डढेलो निभाउनको लागि स्थानीय दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण उपभोक्ता साथीहरू एक ठाउँमा जुटेर आउनुभएको छ यहाँनिर डढेलो निभाउनको लागि। अहिले चाहिँ हामी बेलुकाको 7:30 को समय भएको छ। यहाँ डढेलो लागेको रहेछ अनि यहाँनिर निभाउनको लागि हामी सबैजना एकजुट भएका छौँ। डढेलो असाध्यै भयङ्कर रूपमा लागेको छ। यहाँनिर निभाउने मान्छेहरू हुनुहुन्छ, डढेलो निभाउँदै हुनुहुन्छ। के हो अनि डढेलो निभाउन आउनुभयो हो? यहाँनिर डढेलो निभाउँदै हुनुहुन्छ। एकदमै भयङ्कर तरिकाले डढेलो लागेको छ यहाँनिर। निभाउ निभाउ निभाउ। पत्कर सोर्नुपर्छ के दायाँ बायाँबाट। कसले लगाइदिएछ कि यो डढेलो? सम्धि
पहिल्यै माथि जाउँ भन्ने
चुरोट खाएर होइन बाबु, यो लागै हो यो। दुईतिर लगायो। यहाँनिर चाहिँ डढेलो लागेर जङ्गल सखाप हुँदैछ, तर यहाँनिर उपभोक्ताहरूले चाहिँ सम्पूर्णले चिन्तित भएर यहाँ डढेलो निभाउन आउँदै हुनुहुन्छ। सबजनाले निभाइसक्नु भएको छ करिब करिब।
के हो है, ढुङ्गासुङ्गा पराली हाने छ क्या माथि। कस्तो राब आज यो।
यतापट्टि साइडको चाहिँ करिब करिब निभिसकेको छ आगो। डढेलो निभाउँदै हुनुहुन्छ यहाँनिर। धेरै जस्तो डढेलो चाहिँ अहिले नियन्त्रणमा आएको छ, नत्र भने अघि नै चाहिँ डढेलो अलि नियन्त्रण बाहिर नै पुगिसकेको थियो। अहिले चाहिँ उपभोक्ताहरूले डढेलो निभाउनु भएको छ। अहिले चाहिँ जे होस् उपभोक्ताहरूमा यति सक्रियता, जङ्गलमा डढेलो लगाउन हुन्न भन्ने चेतनाको विकास भएको छ। यो राम्रो कुरा हो, असाध्यै राम्रो लागेको छ, खुसी लाग्यो। कसैले यदि अन्जानमा डढेलो लगाइहाल्यो भने पनि उपभोक्ताहरूले सक्रिय रूपमा डढेलो निभाएर नेपालको वन नेपालको धन, हरियो वन नेपालको धन भन्ने स्लोगनलाई चाहिँ प्रमाणित गरेका छन्। यसै गरी सधैँ मिलेर जङ्गलको संरक्षण गर्नुपर्छ। जङ्गल हाम्रो नेपालको धन हो।
पनि डढेलो निभाउनको लागि अघि बढ्दैछु गाइजहरू। अब सकेको म पनि डढेलो निभाउनमा सक्रिय हुन्छु। म चाहिँ अहिले डढेलो निभाउन अगाडि बढ्दैछु। यहाँनिर चाहिँ पुरै डढेलो लागिसकेको ठाउँबाट म माथि डढेलो लागिरहेको ठाउँमा चाहिँ डढेलो निभाउनको लागि अगाडि बढ्दैछु गाइजहरू। भिरपाखामा चढ्दाखेरि नालाखाला पसिना धुवाँ धुवाँ आँखाभरि, म यहाँनिर धुवाँ धुवाँ आएर आँखै आँसु आँसु आइसक्यो। तैपनि डढेलो निभाउनु पर्छ भनेर सबैजना खटिरहनु भएकोले म पनि यसमा अलिकति हातमा हात मालो गर्दैछु गाइजहरू। अहिले चाहिँ म अलि माथि डाँडामा आइपुगिसकेको छु। यहाँनिर झन् एकदम भयङ्कर आगो लाग्दैछ। यहाँनिर धेरै साथीहरूले डढेलो निभाउँदै हुनुहुन्छ, म पनि निभाउँदैछु। हेलो दाइ, नमस्कार।
ला
डिपार्ट सामुदायिक वनका सम्पूर्ण पदाधिकारीहरू लगायत सम्पूर्ण उपभोक्ता समितिका साथीहरू, त्यसै गरी यस जङ्गल एरियाभित्र पर्ने स्थानीय बासिन्दाहरूको सक्रियतामा चाहिँ हामीले डढेलो नियन्त्रणमा लिइसकेका छौँ। अहिले चाहिँ हामीले यहाँनिर डढेलो निभाउनलाई गाह्रो हुने कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ पत्कर सोरेर अग्नि घेरा बनाएका छौँ, जसले गर्दाखेरि चाहिँ डढेलो यो घेराभन्दा दायाँ बायाँ नजाने भएकोले हामी चाहिँ अहिले सम्पूर्ण स्थानीय बासिन्दाहरू यहाँ डढेलो निभाउनमा सक्रिय हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै एकदमै डढेलो डेन्जर भयङ्कर लागिरहेको छ। यहाँ एकदम सालको बुट्टा भएको ठाउँ हो, सालघारीमा। दिउँसो भए भए झन् थाहा पाउँथेन नि, देख्थेन।
हुन त हो फेरि है।
राति भएर थाहा पाएँ बरु।
रातिको उज्यालो भएर देखे सबैले।
दिउँसो त त्यो अहिले नै कुहिरो आइहाल्छ, धुवा आउँछ कि के आउँछ भयो भयो, अब त भयो बुहारी
धुवाँ बाटोबाट खाडा ल, त्यहाँबाट उताबाट खाडा है, उता बाटो बाटै खाडा है थप्रो।
भयो।
बिस्तारै हालेर त्यता त निकालिसक्यो, अब त्यता मात्रै हो।
कति यता आएको।
यहाँ अग्नि रेखा कोरिसकेका छौँ। अब यो डढेलोको आयु छैन, अब यो यहाँसम्म मात्रै आउने हो। यहाँ हामीले बाटो बनाइसकेका छौँ। अब यसको करिब करिब यो अन्तिम चरणमा छ डढेलो। अब यो यस्तो डढेलो लाग्ने सिजनमा जङ्गलमा डढेलो लाउने जो कोही पनि अपराधी हो, अपराधीलाई चाहिँ कानुनी दायरामा लिएर आएर कानुनी कारवाही गर्न आवश्यक छ। नेपालको वन, हरियो वन नेपालको धन भन्ने कुरा सायद यो डढेलो लगाउने मान्छेलाई थाहा थिएन होला। त्यसलाई डढेलो नियन्त्रणमा लिइसक्नु भएको छ। यहाँनिर हाम्रो जङ्गलको
ल हजुर, कता यता यार, के अरे धिरङ्गे टोलबाट माथि आगो लाएर है, जङ्गलमा आगो लागेछ यार यहाँ त।
छ। यो डढेलो आज अब तपाईँहरूको पहलमा नियन्त्रण भएको छ। यो डिपार्ट सामुदायिक वनको तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ। यो विषयमा केही दुई चार शब्द तपाईँको पनि जाओस् न।
नमस्कार, म समरबहादुर गोले, म यस डिपार्ट सामुदायिक वन उपभोक्ता समाजको कोषाध्यक्ष। आज चाहिँ हामी यो घटना अप्रिय घटना हो, यो जान जान होइन अन्जान दुर्वास यो नसोचेको हाम्रै पालेहरूले पनि यहाँ संरक्षण दिनरात गरिरहेको अवस्थामा हाम्रो डेको मात्रै हेराल होइन, नाइटको पनि हेरालहरू थियो। बाइचान्स खाना खाने टाइम मिलाएर खाना खान जाने अब बेलामा चाहिँ कोही मान्छेहरू आएर चाहिँ यो यतिखेर लगभग लगभग अहिले 8 बजेको समयमा आग लागि चाहिँ आगो राख्ने चाहिँ माध्यम भएर रहेछ। कुनै पनि मान्छे हामीले चिन्न सकेन।
र चिन्न सकेको भए त अब कारबाहीको भागीदार उहाँ आफै हुनुहुन्थ्यो होला। अब हामी जसरी भए पनि कारबाही त गर्ने नै थियो, तर यो अन्जानमा आगोले हामीले चाहिँ नदेखिकन थाहा नपाइकन किसिमले आगो लगाएछ। र हामीले हाम्रो टोली यस सामुदायिक वनको यस सम्पूर्ण त नभन माहौलमा सबैजनाको।